यो तपाईँको लागि ल्याइदिएको, लिनुहोस् ल।
धन्यवाद भाइ। सहयोगी मनको धनीलाई धन्यवाद। उहाँ अघि के नाम भन्नुभयो?
हजुर, नारी राई हुनुहुन्छ डेनमार्कमा, उहाँहरूले चाहिँ परिवारले नै पठाउनुहुन्छ सहयोग, त्यहीबाट दिएको है तपाईँलाई।
ए हजुर, उहाँलाई पनि धन्यवाद छ। गर्न सकुन्जेल सेवा गऱ्यौँ, गर्न नसक्दाखेरि यी सेवा लिएर पनि बाँच्नुपर्ने रहेछ।
यति बेला धेरैलाई दसैँ तिहार लागिरहेको छ, रमाइलो छ, झिलिमिली छ, तर कसै कसैलाई भन्ने दशा लागिरहेको छ। वर्ष 59को भिमा देबी तिम्सिना चाहिँ आज ओछ्यानमा परिराख्नु भएको छ। विगत 10 सालदेखि उहाँलाई कुन दसैँ कुन तिहार जिउँदो लासरी लडिराख्नु भएको छ। नमस्कार, जय मसीह, सबैजनालाई स्वागत छ सत्य बाटो अनलाइनमा। यति बेला सुन्दर हरैचा नगरपालिका वडा नम्बर 10 स्थित बागझोडा मोरङमा चाहिँ म आइपुगेको छु। सत्य बाटो अनलाइन मार्फत मैले विगत धेरै सालदेखि नै सहयोग गर्दै आइरहँदा धेर थोर आज मैले दिएर पुगिहाल्ने त होइन, तरै पनि एउटा त्यो दुखेको घाउमा त्यो पीडामा मलमपट्टि स्वरूप हुनेछ भनिकन थोरै सहयोग पनि गर्न चाहन्छु र उहाँको अवस्थाको बारेमा अवगत गर्न पनि चाहन्छु। तपाईँले यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। म अनुरोध गर्छु उहाँको दुःखलाई पीडालाई एकपटक हेरेर तपाईँले नहिचकिचाइकन लाइक, कमेन्ट र सेयर गरिदिनु होला, ताकि उहाँलाई केही सहयोग भएमा तपाईँको पनि अनदेखी सहयोग उहाँलाई हुनेछ। धेरै वर्ष अगाडिदेखि नै मैले सहयोग गर्दै आइरहेको छु। महान मनका धनी, सधैँ भन्ने गर्छु, धनका धनी त कति छौँ कति संसारमा होइन, अनगिन्ती छौँ, तर मनका धनीको भने हामी नाम लिन सक्छौँ अनि हामी गर्न सक्छौँ। यस्तो प्रकारले हुनुहुन्छ प्रभुमा आदरणीय दिदी नारी राई लगायत उहाँको परिवार श्रीमान भक्त राई, दुई छोरी सुजाता राई र सुमिका राई हुनुहुन्छ डेनमार्कमा। उहाँहरूले आफ्नो कमाइबाट धेरै भएर होइन, गरिब दुखीलाई दिनुपर्छ है भन्ने कुरा उहाँले बुझेकोले गर्दा उहाँले आफ्नो कमाइबाट छुट्याएर मलाई पठाइदिनुहुन्छ र मैले हेरेर कसैलाई नगद, कसैलाई लुगा कपडा, कसैलाई खाद्यान्न, कतिजनाको त्यस्तै होइन अवस्थालाई हेरेर सहयोग गर्दै आइरहेको छु भने ए भिमा देबी तिम्सिनाको लागि पनि मैले रु 20,000 रुपियाँ छुट्याएर लिएको छु। यो रकम उहाँलाई दिएर थोरै सहयोग गर्न चाहन्छु। यो तपाईँको लागि ल्याइदिएको, लिनुहोस् ल।
धन्यवाद भाइ। म चाहिँ विगत 72 सालदेखि नै मलाई spinal injury, sugar, pressure, thyroid, कोलेस्ट्रोलदेखि लगायत मेरो यो पाठेघर फालेको छ पित्तथैली। अनि यो पित्तथैली फाल्दाखेरि यो बिचको पाकेर अनि यो पुरै भागमा चाहिँ त्यो एपेन्डिक्स भनेर यो आन्द्राहरू गर्दा यहाँ जाली हालेको छ। एक त स्पाइनल इन्जुरी भएकोले यो क्रिटिकल केस म गर्न सक्दिनँ। म पहिले लेटाङमा बस्थेँ अनि अहिले यहाँ आएको चाहिँ 5 वर्ष बित्यो। यहाँको मान्छे वरिपरि कसैलाई चिनेको छैन र म घरमा पनि एक्लै नै छु। अनि यहाँ वडा अध्यक्ष राजकुमार दाई, बबिता बहिनीहरूले मलाई धेरै नै सरसहयोग गर्नुहुन्छ, के पर्छ दिदी, कसो पर्छ भनेर। आज बबिता बहिनी मार्फत हो नि हजुर आउनुभएको।
हजुर हजुर, उहाँले नै खबर गर्नुभयो, यस्तो अवस्थामा दिदी हुनुहुन्छ भन्नुभयो, त्यसरी आएको खोज्दै खोज्दै।
अनि यो सहयोगी हातहरू बढाइदिनु भएकोमा एकदमै धन्यवाद छ।
हजुर,
मलाई हौसला मिल्छ, मलमपट्टि लाग्छ।
72 सालदेखि भनौँ होइन, 10 वर्ष हुँदैछ तपाईँ यसरी एउटा प्यारालाइसिस अवस्थामा ओछ्यानमा लडिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँ एक्लै हुनुभएको चाहिँ कति हुँदैछ?
एक्लै भएको चाहिँ लगभग 6 वर्ष, 5-6 वर्ष भयो।
5 वर्ष पुरा भयो है।
हजुर।
अब तपाईँ जुन बेला ठिकठाक हुनुहुन्थ्यो त्यति बेला तपाईँले पनि समाजसेवा गर्दै आइराख्नु भएको व्यक्ति, अरूको दुःखमा होइन अब मलमपट्टि स्वरूप सहयोग गर्दै आइराख्ने व्यक्ति।
जिन्दगी भनेको चाहिँ एउटा मौसम जस्तो हुँदो रहेछ।
हजुर,
कुनै बेला घाम लाग्छ, कुनै बेला पानी पर्छ, कहिले हावा हुन्डरी आउँछ नि। सुख दुःख निरन्तर हुन्छ। तर पनि ठुलो विशाल आँधी आएर लडाइसकेपछि त्यो उठ्न सक्दैन। त्यो अवस्थामा म लडिराखेको अवस्था भयो। गर्न सकुन्जेल सेवा गऱ्यौँ, गर्न नसक्दाखेरि यी सेवा लिएर पनि बाँच्नुपर्ने रहेछ। कतिजनाले त मलाई फोन गर्नुहुन्छ र हजुरलाई हेरेर मैले हिम्मत हारेको छैन भन्नेहरू पनि हुनुहुन्छ अहिले। तर पनि त्यो साथीभाइ अनि यसै गरी आउने मान्छेहरूको हौसला साहसले मलाई मलमपट्टि लगाउँछ।
अरूलाई दिने व्यक्ति अहिले तपाईँ आफै थापेर बसिराख्दा मजा कहाँ आउँछ र होइन। मिडियामा हरेक किसिमले मान्छे आउँछ, आफ्नो रहरले एउटा कलाले आउँछौँ, तपाईँ चाहिँ बाध्यताले आइराख्नु भएको छ,
जे हुन्छ त्यो आफ्नो बसमा केही पनि हुँदैन। यो चाहिँ परमात्माको खटन रहेछ भनेर आफूले आफूलाई सम्हाल्ने कोसिस मात्रै हो यो।
चित्त बुझाइराख्नु भएको छ।
मैले जति गरेको योगदान लेटाङमा थियो। लेटाङ बचत तथा सहकारी संस्थामा मैले काम गर्थेँ। त्यहाँबाट अरू सामाजिक कामहरू पनि गरेँ। विशुद्ध सेवामूलक संस्था ग्रामीण महिला विकास केन्द्रको म चाहिँ सचिव पदमा पनि थिएँ।
र त्यो कार्यक्रम अन्तर्गत हामीले धेरै ठुलो समाजसेवा पनि गर्दै आएको थियौँ।
ए
र अहिले जुन बेला गरियो नि त्यो समाजसेवा पनि, त्यो गरिराखेका बेलाका खादा मालाले भन्दा पनि एक खालको आफन्त यो अँगालोमा हुने परिवारको साथ चाहिने रहेछ।
हजुर।
यो अवस्थामा छु।
यो तपाईँको दुःखको घडीमा थोरै सहयोग गर्ने मौका मैले पाएँ अनि सहयोग गर्ने मौका दिनुभएकोमा विशेष धन्यवाद दिँदै तपाईँको शारीरिक अवस्था होइन अब के कस्तो थोरै देखाउन मिल्छ, खुट्टाहरू कस्तो छ तपाईँको?
यो चाहिँ स्पाइनल इन्जुरी यो डिस्प्ले गएपछि चाहिँ यहाँबाट उँधो चल्दैन भनेको थियो डक्टरले, तर पनि अलिकति हल्लिन्छ, सुकेको छ।
हजुर।
यो चाहिँ यस्तो छ नि, यो खुट्टा चाहिँ अहिले गर्मीको अवस्था छ, तर पनि यहाँ कटकटी खान्छ।
ए हजुर।
यो यसरी पट्टी जस्तो लगाइरहनुपर्छ है, यहाँ कटकट खान्छ यो यतापट्टि, अनि यहाँनिर यसरी यो लगा
यो चाहिँ किन लाउनु भएको यो लुगा? ए तपाईँको दुइटै खुट्टा चाहिँ यसरी सुकेको छ है?
दुइटै खुट्टा छ। अनि यो सिरानीहरू चाहिँ यस्तो लगाएन भनेदेखि मलाई यो चारैतिर ठ्याक्कै
ओहो, यसरी नै बसिरहनु भएको छ।
यसरी बोकाउनुपर्छ। राति पनि दिसा पिसाब चाहिँ अहिले यस्तो छ मेरो त, यो कस्तो भने बिग्रेको मोबाइल जस्तो चार्ज गऱ्यो एकछिन यसरी सुतेपछि अथवा हुन्छ लौरो टेकेर सपोर्ट उठाएर अनि टोइलेट जान आफै पनि बेला बेलामा सब एकपल्ट दुईपल्ट गएपछि फेरि धेरैचोटि जानु पऱ्यो भने चल्दैन।
अनि दिसा पिसाब चाहिँ कसरी गर्नुहुन्छ?
एउटा हिम्मत साहस राखेर म ठिक हुन्छु, म स्वस्थ छु, म व्यस्त छु भन्ने योगाहरू गर्ने, अनि आयुर्वेदिकको सरहरू ग्रुपहरू पनि हुनुहुन्छ, टिकटकको साथीहरू पनि हुनुहुन्छ, उहाँबाट पनि भनौँ लायन्स क्लबबाट अब व्हिलचेयरहरू त्यसरी दिनुहुन्छ।
ए ए विशेष गरी त अब सहयोगभन्दा पनि एउटा होइन यसमा चाहिँ कसैको अब सहयोगी मनका धनीहरूको एउटा आशीर्वाद पनि हो तपाईँलाई है।
हजुरको हजुर हजुर सहयोगी मनको धनीलाई धन्यवाद। उहाँ अघि के नाम भन्नुभयो?
हजुर, नारी राई हुनुहुन्छ डेनमार्कमा, उहाँहरूले चाहिँ परिवारले नै पठाउनुहुन्छ सहयोग, त्यहीबाट दिएको है तपाईँलाई।
ए हजुर, उहाँलाई पनि धन्यवाद छ। मैले रु 20,000 हजुरबाट लिएँ। हजुरको नाम मैले श्याम कुलुङ भाइ, हजुर यहीँ सुन्दर हरेन्चाको हुनुहुँदो रहेछ होइन।
श्याम कुलुङ।
मलाई अरू बाहिरी कुराहरू पनि धेरै सरसहयोग चाहिन्छ। सुतेको मान्छेलाई, उठेकै हिँडेकै मान्छेलाई त कति साथीभाइ चाहिन्छ भनेदेखि त्यो चाहिन्छ।
हजुर हो नि, हजुर हो नि,
त्यो बेलामा फेरि पनि हजुरलाई म अपिल गर्न सक्छु होइन।
हजुर
अहिले त हजुर अकस्मात मलाई एउटा भगवान्को रूपीमा खोज्दै खोज्दै आइदिनु भयो होइन।
हजुर, खोज्दै खोज्दै आएँ। हजुर हजुर। अनि हरेस नखानु होला, तपाईँ एउटा फराकिलो मन भएको व्यक्ति। आज कतिजना चाहिँ वनको बाघले होइन मनको बाघले खाएर भन्छन् नि मर्छन् होइन, सुसाइड गरिरहेका हुन्छन्, कतिलाई मारिरहेका हुन्छन्, आफै मरिरहेका हुन्छन्, तर तपाईँ ओछ्यानमा पनि एउटा फराकिलो मन पारेर बाँचिराख्नु भएको छ। मान्छेको मौसम भन्नुभयो, मान्छेको जिन्दगी एउटा मौसम जस्तो हो, हिउँदो बर्खा होइन, झरी घाम भने जस्तै छ।
हजुर मलाई
त्यसले गर्दा हरेस नखानु होला।
अब अहिले साँझ पर्न आँट्यो, यो रात त रहिरहँदैन, दिन पनि आउँछ।
आउँछ।
दिन रात हाम्रो यो जीवन चक्र नै दिन रात हो।
हजुर।
मलाई एउटा ठुलो इच्छा थियो एउटा चाहिँ के अरे आमा आश्रम खोल्ने।
ए
अब त्यो आमा आश्रम खोल्नलाई मैले केही पैसा त्यो कसैलाई नभनी जम्मा गरिरहेको थिएँ।
हजुर।
अनि त्यो कुराहरू मैले भेलोर गएँ 3 पल्टसम्म, यतापट्टि के अरे आफ्नो उपचारमा लाग्यो। अनि त्यही भएर एक्लो गरी बस्नुपर्ने अवस्थाहरू आयो, त्यता खर्च भयो। मलाई यति त्यो यो जन्ममा पुरा हुन सकेन। र कसैले काहीँ अहिले पनि कस्तो लाग्छ भने मैले धेरै आश्रमहरूमा जान खोजेँ, तर मेरो रिपोर्टलाई हेरेर उहाँहरूले स्वीकार गर्नु भएन।
ए
मेरो डक्टरी रिपोर्ट हेरेपछि नलिने, हामी बिरामी पाल्ने ठाउँ होइन, हामी भनेको एउटा खाना लाउन नपाएर सडकमा बेगारिसे भएका मान्छेलाई हेर्ने भन्ने धेरैवटा आश्रमको नाम पनि दिएँ,
ए हेर्ने तपाईँको चाहिँ बिमार भएकोले गर्दा उहाँले मान्नु भएन।
राख्न मान्नु भएन। लिन आउने भनिसकेकोले फेरि उहाँ त्यो बिरामी यो त भन्नै पर्यो होइन। अनि रिपोर्ट भनेर मिटिङमा राख्छु भनेर 3वटा मैले देवघाटका 3टा आश्रममा क्यान्सल भयो क्या। त्यसरी काठमाडौँमा यसरी म आश्रममा जान पनि खोजेँ, म आफू आश्रम खोल्छु भने आश्रममा जान पनि खोजेँ।
ए
र अहिले चाहिँ के निर्णय गरिरहेछु भने मेरो आश्रम नै यही हो, कुटी नै यही हो, म यहीँ नै बस्छु भनेर। अब अहिले त झन् कति धेरै ठुलो मलाई एउटा हौसला, म एक्लो रहेनछु नि भन्ने खालको चाहिँ फिल भइरहेको छ। फिल गराउनु भयो, धेरै धेरै धन्यवाद छ भाइ।
ए अत्यन्तै दुःखलाग्दो कुरा भनौँ होइन, जसले एउटा आमा आश्रम खोलेर होइन ती बेसहारा वृद्ध आमालाई सहयोग गर्छु, सेवा गर्छु भनेर सोचेका व्यक्ति आज आफैले एउटा आश्रम खोज्दै हिँड्नु पर्दाखेरिको पीडा सधैँ भन्ने गर्छु। धर्म मानेर हुँदैन, धर्म चाहिँ गरेर हुन्छ। त्यसैले आज तपाईँहरू स्वेच्छाले खुसी मनले धर्म गर्न चाहनुहुन्छ भने यी आमालाई, यी दिदीलाई, यी चेलीलाई सहयोग गरेर धर्म गर्न सक्नुहुनेछ। सेवामा सदैव तत्पर छु म श्याम कुलुङ। र आउने दिनमा फेरि पनि तपाईँहरूले मनका धनीहरूले यी उहाँको दुःख पीडालाई बुझेर सहयोग गरिदिनु भयो भने फेरि पनि उहाँसँग उपस्थित हुनेछु भन्दै आजको यस भिडियोबाट चाहिँ म अनि भिमा देवी तिम्सिना हामी यहीँ नै ओझेल हुन चाहन्छौँ। हस्त धन्यवाद सबैलाई, नमस्कार, जय मसीह।